हो सेफ त छ दुबई होइन, तर कस्तो ठाउँमा सेफ छ भने जस्तै कि अब उनीहरूको लोकल मान्छेहरू हुन्छ नि, जहाँ लोकल मान्छेहरू होइन, जस्तै कि सिटी एरिया हुँदी हो त्यस्तोमा सेफ हुन्छ। तर त्यो हुन्छ नि यो लेबर क्याम्पहरूमा पुलिसहरू हतपत छिर्दैन क्या, त्यति साह्रो छिर्दैन। कि घटना भइसकेपछि छिर्छ होइन, कि नभए होइन अब त्यो हुन्छ नि त्यो छिर्दैन क्या त्यति साह्रो। मलाई पनि कहाँ सुरुमा त यार, सुरुमा त त्यो भनौँ न अब उताबाट आउनु बित्तिकै उता पर उता के भन्छ साउदी बोर्डर छेउछाउ लगेको थियो है।
Labour camp.
अनि त्यहाँनिर नेपाली नेपाली नै रहेछ होइन, यत्रो जङ्गल जुङ्गादरी पालेको है, कहिले कहिले मुला मान्छेको अनुहार अरू मान्छेको अनुहार नदेखे जस्तो है। मातेर मलाई त पक्रिनु पो आउँछ यार, छोरी मान्छे जस्तो देखेछ है क्या होइन कलिलो। सो हेलो भाइ, गुड मर्निङ सबैजनालाई। म चाहिँ अब रुमतिर हिँडेको, यहाँनिर चाहिँ पुरा काम हुँदैन, हेरौँ है त के हुँदैछ। यहाँ चाहिँ यस्तोमा पानी लिएर आउँछ है, अनि पानी लिएर चाहिँ पुरा दिनदिनै यो झार हुँदै चाहिँ दिनदिनै पानी लगाइरहेको हुन्छ क्या, नभए यो 2 दिन 3 दिन लाएन भने मर्छ है। अनि एकदम मेन्टेन गरेर राख्छ, यो नेचुरल झारै हो नेपालमा पाउने जस्तै, तर एकदम मेन्टेन गरेर फुलहरू दामी दामी उहाँ पर फुलाइरहेको थियो अस्तिसम्म होइन, जाडो महिनामा। अन्त फुलहरू यहाँसम्म पनि फुलिरहेको थियो सबै होइन, सबै मरिसक्यो क्या, किनभने यहाँ सबै कृत्रिम हो क्या, यहाँ सबै कृत्रिम हुन्छ। अनि अलिक भनौँ न फुलाउँछ क्या यिनीहरूले। यो चाहिँ मेसिन धार काट्ने, यता चाहिँ पुरा पानी पठाउँदैछ है। डेन्जर। ल यस्तै छ है विदेशको हाल चाहिँ। यता फेरि अर्को मेसिन छ, आमा डेन्जर। यता झार काट्ने मेसिन होइन, यता नि काटिसकेछ। ओ ब्रो कैसे हो? How are you?
Fine.
Where are you from?
Bangladesh.
Bangladesh. ভালোবাসছে। A okay बन्धु रहेछ है, बङ्गलादेशबाट रहेछ। यिनीहरूले काट्ने होइन, अनि यहाँनिर चाहिँ सामान लिनु आयो गाडी। म चाहिँ अब छुट्टी भएर है रुम जाँदैछु। म्याकडक्स हिजो आफैले कपाल काटिदिएको होइन, कस्तो भयो थाहा छैन, तर पछाडि चाहिँ बिग्रिएको छ भने त अगाडि चाहिँ ठिकै रहेछ है, अगाडि चाहिँ ठिकै छ। अब यसो हेर्दाखेरि त राम्रो देखिरहेछ होइन, अब हेरौँ के हुन्छ होइन। अब बढ्दै गएपछि चाहिँ अलिक राम्रो देखिन्छ क्या, अब अहिले त त्यति साह्रो राम्रो देखिँदैन, बढ्दै जान्छ नि त जब, अनि राम्रो राम्रो देखिँदै जान्छ। म्याकुरी झ्याङल्याङल्याङ देखियो क्या। अब अफिसमा ट्याक्क ड्युटी गर्नुपर्छ नि त, अनि हेर्दै मान्छेले ए थु भन्ने टाइपको देखियो भने त गिद्दी हुन्छ क्या, त्यस्तै हो होइन। एकदम यतातिर चाहिँ चकाचक बनाइदिन्छ क्या, देश भनेको यस्तो हुनुपर्छ क्या, म्याकडक्स हुन्छ नि कस्तो क्या अब हुन्छ सब भनौँ न स्टेबलाइज तरिकाले यताउति सब ठ्याकठाक ठुकठुक होइन, यसो हो नि, यस्तो हो नि त देश भनेको त। के गर्नु होइन, हाम्रो नेपाल त्यस्तै छ, साला कामै छैन, नेपालीहरू भेडो के भन्नु र। अब सरकारै भन्नु त धेरै मन लागिरहेछ, नभनौँ होइन, आफ्नो देशलाई किन गाली गर्नु होइन, मन त लाग्दैन, के गर्नु, यस्तो ठाउँमा बस्नु त मन लाग्दैन होइन, बस्नु परेको छ, गाह्रो छ गाह्रो छ। नयाँ बिहानीसँगै सुनौलो घाम उदाइसकेर होइन कस्तो दामी देखिन्छ, ट्याक्कसँगले हरियो परियो। यहाँ चाहिँ हरियो परियो छ र अलिकति होइन भनौँ न अलिक गाह्रो फिल भएको छैन मलाई, अलिकति गाह्रो फिल भएको छैन। नभए मलाई होइन बल्ल घारीमा बस्दा चाहिँ लास्ट गिदी लाग्छ क्या, अति नै कडक कस्तो के के कहाँ कहाँ अन्तरमा बसे जस्तो लाग्छ क्या बल्ल घारीमा बस्दा चाहिँ, लास्टै गिदी हुन्छ यार बल्ल घारीमा बस्दाखेरि। अस्ति नै एकचोटि त लगेको थियो होइन डेडली क्या बल्ल, यो वरिपरि बलुवा घारी नै घारी मैले भिडियो नै हालेको थिएँ होइन, वरिपरि बलुवा घारी नै बलुवा घारी, अनि बिचमा क्याम्प हुन्छ क्या त्यो लेबर क्याम्प, अनि त्यस्तो काममा बस्दाखेरि गिद्दी लाग्ने क्या, फेरि सब हेऱ्यो होइन, पाकिस्तानी बङ्गालीहरूको है यत्रो यत्रो। अब हामी त सेक्युरिटी गार्ड होइन, छोटो बनाउनु पर्छ हाम्रो त, अब अलिकति डिसिप्लिन वेमा राख्छ नि त हामीलाई त, फाइन साइन हानिदिन्छ यताउति, अब सबै कुरो टटटुट परेको हुनुपर्छ। म्याकडक सुरुमा होइन, अब हामी त रुममा अब हुन्छ नि भिल्लामा बस्ने मान्छे, अब गइयो जाने बित्तिकै म्याकडक है अब सामान झार्नु पऱ्यो। झार्दाखेरि त है पुरा हिँड्छ क्या, यति लामो लामो झङलङ कपाल पालेको छ है, पुरा हिँड्छ। म्याकडक डर लागेर यार, कहाँ मुला तालिबानको ठाउँतिर आइयो, कहाँ मुला यो हुन्छ नि, अब हुन्छ नि टेररिस्टहरूको सँग आइयो जस्तो लाग्ने क्या। आमामा 2 दिन कि 3 दिन त म त यस्तो डर लाग्यो नि त्यहाँनिर। अब वासरुम सासरुम जानु पनि अब डर मर्दो क्या। अब यता त फेरि यस्तो लास्ट भ्रम फैलेको छ, भ्रम भन्नाले नि साँच्चै हुन्छ क्या यता चाहिँ। अब छोरा मान्छेले छोरा मान्छेलाई रेप गरिदिन्छ यहाँनिर, त्यस्तोहरू पनि हुन्छ क्या विदेशमा यता। यो युरोप के भन्छ, युरोप भने चाहिँ फेरि यो हुन्छ नि युए, अब हुन्छ नि यो खाडी मुलुकतिर चाहिँ छोरा मान्छेले छोरा मान्छेलाई भन्नाले नि अब कामदारहरूले अब यो भनौँ न अब देशलाई नै त नतोकौँ होइन, तर अब बाहिर देशकोहरूले चाहिँ अरू अरू देशकोहरूले अब अरू अरू अलिकति देशकोहरूलाई अब अलिकति कलिलो होइन, अनि अलिकति ललाइ फकाइ गरेर क्या, अनि घुमाउनु लगे जस्तो गरेर यसो अलिअलि खुवाए जस्तो गरेर होइन रेप गरिदिन्छ अरे क्या। अब त अब सुरुमै आउनु बित्तिकै है त्यस्तो भनेको सुनेको, पछि त आफैलाई पनि त्यस्तै त्यस्तै फिल भयो क्या। म्याकडक लास्टै गाह्रो हुन्छ है, छोरा मान्छे छोरा मान्छेलाई रेप गर्नु भनेको त लास्टै गिदी हो नि त। म्याकडक अब त्यो क्याम्पभित्र होइन पुलिस हो, सेफ त छ दुबई होइन, तर कस्तो ठाउँमा सेफ छ भने जस्तै कि अब उनीहरूको लोकल मान्छेहरू हुन्छ नि, जहाँ लोकल मान्छेहरू होइन, जस्तो कि सिटी एरिया हुँदी हो त्यस्तोमा सेफ हुन्छ। तर त्यो हुन्छ नि यो लेबर क्याम्पहरूमा पुलिसहरू हतपत छिर्दैन क्या, त्यति साह्रो छिर्दैन। अब कि घटना भइसकेपछि छिर्छ होइन, कि नभए होइन अब त्यो हुन्छ नि त्यो छिर्दैन क्या त्यति साह्रो लेबर क्याम्पमा, किनभने उनीहरूको पनि रेपुटेसन खराब हुन्छ लेबर क्याम्पको पनि। अनि त्यही भएर चाहिँ अलिक गाह्रै हुन्छ क्या। तर अति भएपछि चाहिँ गर्नु त गर्छ, तर छोरा मान्छे छोरा मान्छेलाई रेप गर्नु भने चाहिँ अति नै हो। मलाई नि गिद्दी लागेर मलाई पनि कहाँ सुरुमा त यार, सुरुमा त त्यो भनौँ न अब उताबाट आउनु बित्तिकै उता पर उता के भन्छ साउदी बोर्डर छेउछाउ लगेको थियो है। अनि त्यहाँनिर नेपाली नेपाली नै रहेछ होइन, यत्रो जङ्गल जुङ्गादरी पालेको है, कहिले कहिले मुला मान्छेको अनुहार अरू मान्छेको अनुहार नदेखे जस्तो है। मातेर मलाई त पक्रिनु पो आउँछ यार, छोरी मान्छे जस्तो देखेछ है क्या होइन, कलिलो। म त गिद्दी लागेर थर्काइदिएको, के गरेको भन्दै थर्काइदिएको। तिनीहरूकै सामानहरू चलाउँदै थियौँ क्या हामीले चाहिँ, खाना पकाउने यताउति चुलाहरू भाँडाहरू। मा भोलिपल्ट दिन नचला यहाँ हुँ भन्दो रहेछ त्यहाँ भने सानो रिस उठेको होइन क्या, त्यस्तो त्यस्तोहरू हुन्छ क्या, आफ्नै नेपालीहरू पनि गरिरहेको हुन्छ क्या त्यस्तो। मा जा अब हुन्छ नि छोरी मान्छेको अनुहार नदेख्नु पाएर होला क्या। अब हामी त अलिक चिक्ना हुन्छ नि त यताउति, लास्ट गिदी क्या थर्काइदिएको मेरो पालो। माकडक्स लास्टै नै हुँदैछ है। वहाँनिर एउटा म चाहिँ सधैँ ऊ यहाँबाट आउँथेँ, ऊ त्यो ब्यारिकेड लगाएकोबाट, अहिले बन्द गरिदिएको छ त्यताबाट आउनुलाई, किनभने त्यहाँ गेट लाउनु लागेको छ। अनि यहाँ पनि एउटा गेट खोल्नु लागेको रहेछ यहाँ, अनि त्यहाँ दुईवटा गेट खोल्नु लागेको रहेछ। यहाँ गेट खुल्यो भने चाहिँ यतैबाट भित्रभित्रै जान्छु म, मिल्यो भने। पछि मिलेन भने चाहिँ अब यस्तै घुम्दै परबाट। त्यस्तो त्यस्तो हुन्छ यार, गिद्दी हुन्छ यार विदेशमा। माया कलक्स हेट के के भोग्नुपर्छ पर्छ क्या मान्छे भएपछि नि होइन, मैले सोचेकै नि थिएन। अनि पहिला अब सुरुमा आएको क्याम्पमा त होइन त्यस्तै गरेर होइन पाकिस्तानीहरूले होइन भनौँ न 10 टाका हान्ने बनाइदिएको अरे क्या चाकमा, छोरा मान्छेले छोरा मान्छेलाई रेप गरेर त्यस्तो त्यस्तो पनि बनाइदिन्छ। त्यस्तो त्यस्तो हुन्छ नि एकदम। झन् छोरी मान्छे त कति अनसेफ छ क्या क्याम्पभित्र। अब तर छोरी मान्छेको क्याम्प त बेग्लै हुन्छ होइन, हुनु त अब हुन्छ नि लोभ लालच दिएको हुन्छ क्या, यो पाकिस्तानीहरूले होइन, पाकिस्तानी भन्दै बङ्गाली भन्दै झुम्मिन्छ नि, यसो अलिअलि पैसा खर्च गरिदिन्छ, अनि पछि अनि होइन लपसप पर्छ, अनि लपसप परिसकेपछि त्यही हो। अनि अब फिजिकली रिलेसनसिप बसाउँछ, त्यहाँदेखि ब्ल्याकमेल गर्नु थाल्छ, अनि ब्ल्याकमेल गरेर होइन साथीभाइ बोलाउँदै, त्यही हो, साथीभाइसँग पनि फिजिकल्ली अब रिलेसन के भन्छ, फिजिकल्ली रिलेसनमा बसाउनु लाउँछ, गराउँछ, मानेन भने मारिदिन्छ, त्यस्तो हुन्छ क्या। अनि एकदम जोगिएर बस्नुपर्छ आउट। अब हामी भने त हाम्रो कम्युनिटीको चेलीबेटी हो होइन, हामीले अब भनौँ न रेस्पेक्ट गरिन्छ, तर यस्तो हो नगर्नु नबोल्नु भनेको होइन, बोल्ने हो, तर जे कुराको नि सीमा हितमा गर्ने हो क्या। अब उनीहरू र हाम्रो कल्चरै मिल्दैन क्या, कल्चर मिल्दैन, हाम्रो नेचर मिल्दैन, हाम्रो देश मिल्दैन, हाम्रो अनेक थोक मिल्दैन। त्यस्तो मान्छेसँग मिल्दैन क्या। पाकिस्तानमा बुहारीलाई होइन ससुराबाले होइन जेठानले बुहारीलाई, अनि त्यस्तो हाम्रो नेपालमा हुन्छ त हुँदैन नि होइन। अनि आफ्नै छोरीलाई बाउले गिद्दी गिद्दी क्या, त्यस्तो त्यस्तो हुन्छ नि, छोड्छ त। अनि यहाँ झन् होइन बुझ्नुपर्ने हो नेपालीले होइन, कतिले बुझ्छ तर कतिपय गु खानेहरू हुन्छ क्या नेपाली केटीहरू पनि, अलिकति आइफोन साइफोन किनिदिइहाल्छ होइन, अब फोटोसोटो खिच्नुको लागि, त्यति भए पुग्छ नेपालीलाई, नेपाली केटीहरूलाई। उनीहरूको इज्जत भन्दा नि आइफोन ठुलो हुन्छ क्या, आइफोन पैसा अलिअलि यसो भेटेको बेला 50-60 दिराम यसो खाने खर्च सर्च खुवाइदियो, मिठो मसिनो होइन घुमाइदियो भने पुग्यो त्यति भए। सो होइन अलिक जोगिनुपर्छ है, जोगिनुपर्छ, नभए गाह्रो छ विदेशमा, कहाँ मारेर फ्यालिदिन्छ। अझ दुबईमा त एउटा केटीलाई मारेर फ्यालिदिइरहेको थियो अरे, डस्टबिनमा पो भेटाएको थियो अरे क्या, त्यसरी मारेर फ्यालिदिएको। अब भन्नु केही छ, मर्ने मरिगयो होइन, त्यसलाई जेल लगेर के गर्नु अब, त्यस्तो हुन्छ है, त्यस्तो हुन्छ अति नै। सो गाइज रुममा आइसक्यो होइन, सब्जी मैले हिजो पकाएको आधी राखेको थिएँ, अनि यहाँ तताएर हालिसकेको छु, खाना तातो तातो छ है। अनि यहाँ हिजोको सब्जी फट्याङ पकाएर राखेको थिएँ वहाँनिर, वहीँ के भन्छ साइडमै पकाएको थिएँ क्या, साइडमै पकाएको थिएँ, अनि अलिकति उब्रेको थियो, अनि लिएर आइरहेको छु है। यो चाहिँ फट्याङ फट्याङ है, यहाँनिर प्याज र खोर्सानी छ है। भात चाहिँ अब हेरौँ कति के रुच्छ है। दाईहरूको थोरै दाल चलाइदिएको छु, बुढोहरू बिच्किने हो कि। ल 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 ल, पस्दैन त ल्याउने पो बिर्सेछु। सो गाइज अब चाहिँ म खाना खान्छु है त, खाना खान्छु खाना खान्छु खाना खान्छु है। यस्तै छ है, यस्तै छ, एक्लै खानु परेछ। तर रमाइलो चाहिँ रमाइलो लाग्छ है मलाई एक्लै पनि। धेरैजना भयो भने ग्याङ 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 टाउको दुख्छ क्या, ड्युटीबाट आइएको हुन्छ, क्याङ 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 किचिङ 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 भयो भने साह्रो टाउको दुख्छ। अब कति भातै मात्रै खाएको भिडियो हाल्छेस् भन्नुहुन्छ होला होइन, अब के गर्नु त होइन, 12 घन्टा ड्युटी छ, अनि खानासाना बनाउनु आधी एक घन्टा लाग्छ, 13 घन्टा भइगयो, सुत्नु पऱ्यो 8-9 घन्टा, 9-10 घन्टा, अनि मोबाइल 1 घन्टा चलाइन्छ, गेमसेम खेलिन्छ, टाइमै रहँदैन, के गर्नु होइन। अनि यहाँको हाम्रो डेको दाइ चाहिँ दुबई जानुभयो रहेछ है, अब आइतबारतिर आउनुहुन्छ। हिजो चाहिँ म छिट्टै गएँ, किनभने हिजो चाहिँ दाइ दुबई जानु हुने भएकोले होइन, हिजो म 5 बजे गएँ, किनभने हाम्रो चाहिँ 7 बजे हो नि त होइन, के भन्छ ड्युटी टाइम सकिने अनि जाने। तर म हिजो चाहिँ 5 बजे गएँ, किनभने दाइ उता दुबई जानुको लागि रेडी भइसकिरहेको थियो, अनि छिटो आऊ है भनेको थियो, ल ल दाइ भनेर मैले छिटो गएको थिएँ। अनि अब आउँदाखेरि चाहिँ छिटो आउँछ कि बा होइन। कोक्रोचको आज सत्यनाश भइरहेछ यहाँनिर, कोक्रोचहरूको। मैले यस्तो उँधो यो उता साइडबाट लिएर आएको थिएँ यो कोक्रोच मार्ने होइन, सबतिर लगाइदिएको, सब खलास भइरहेछ कोक्रोचहरू सब यी मरेर पल्टाङ पल्टाङ यता भागार भाग, यहाँ पनि मरेर सब भागार भाग भइरहेछ। सो गाइज अब म भात खान्छु है, हात धुनु पऱ्यो।